नमस्ते एभ्रिवान है। आजको प्लान भनेको चाहिँ के अरे पाँच पोखरी जाने हो होइन, ट्रेकिङ पाँच पोखरी जाने है। अब आज त पुग्दैन होइन, तैपनि अहिले चाहिँ हामी पाँच खोला छौँ, पाँच पोखरीको लागि भनेर हिँडेको। अनि पेट्रोल फिलअप गरियो होइन, त्यही हो। अब स्टे ट्युनअप रहनु होला होइन। बाटो यस्तै छ, त्यस्तो खासै राम्रो छैन, फगी वेदर छ होइन अहिले बिहान बिहानै। टाइम चाहिँ हाम्रो भयो 8:44 है। सो त्यही हो, अलि अगाडि भेटौँ ल। सो अहिले चाहिँ हामी 0 किलो आइपुग्यो होइन, अब 0 किलोबाट तल झरेछ। अब हामी मेलम्चीसम्म जान्छौँ, त्यहाँबाट के हुन्छ होइन हेरौँ है त। टक्क लाएर यताबाट आउने हो हामी होइन, यता नि बाटो छ तर यो बस पार्क हुँदाखेरि अनि यहाँबाट यो टिफर भएको बाटो हुँदै हुँदै खोलाको बाटो हुँदै जाने रे भनेको पाँच पोखरी यो बाटो हुँदै जाने हो। टाइम चाहिँ हाम्रो 9:40 भयो होइन। मेलम्ची चाहिँ पछाडि छ। सो हामी मेलम्चीको पुलमा आयौँ। अब यहाँबाट हामी सिधै छिम्तीतर्फ लाग्दैछौँ है। 9:41 भयो त टाइम। सो पाँच पोखरी चाहिँ हामी यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ, 40 किलोमिटर रहेछ भनेर भनेको छ। So let's go, let's go. So त्यो पुलबाट अलिकति माथि आएपछि लेफ्ट लाग्नुपर्ने रहेछ है बाटोमा। तल चाहिँ हामी मेलम्ची बजार देख्न सक्छौँ। अब अलिकति अफरोड सुरु भयो।
टक्क हुने है। यहाँबाट चाहिँ हामी अब 11-12 बजीतिर छिम्ती पुग्छ होला। ल हामी यो गेटमा आइपुग्यो।
त्यो के अरे गेटबाट चाहिँ वेलकमिङ गेटबाट चाहिँ अगाडि बढिसकेका छौँ होइन। अनि जहाँ चाहिँ कति छ भन्ने नै छैन, कहीँ कहीँ यस्तो आरसिसी कन्क्रिट गरेको पनि छ है। टाइम चाहिँ हाम्रो 10 बजेर 14 मिनट गयो। अनि त्यही हो। ओ माका दादा त फेरि हेभी चलाएर हिँडिरहेको छ त। टक्क यसरी जानुपर्छ। अट अट छेउछेउमाबाट जाँदा राम्रो हो, तर के हो भन्दाखेरि अब बिचमा चाहिँ अलिकति बाटो उस हुन्छ नि त, गाडीहरूको टायर परेको हुँदैन। सो त्यही भएर बिचबाट जान ट्राई गरेर पानी पनि बोकेर आएको हो क्या। गाडीहरूलाई पनि डिफिकल्ट हुँदो रहेछ यार उकालोमा। ए ड्याम साइड आएर यहाँ पानी रोकेको रहेछ ल। यो उसलाई होला क्या, बत्तीलाई होला। टक्क लगाएर यहाँ रोकेको रहेछ, खोल्ने ठाउँ रहेछ, सही रहेछ। बत्ती जेनेरेट गर्ने ठाउँ जस्तो हाइड्रो पावर। बाटो चाहिँ सबै यस्तै छ है। 220 अब यहाँको राजा हो, त्यसमा दुई मत छैन।
सो अहिले चाहिँ हामी हाँडी खोला झोलुङ्गे पुलमा आयो है। झोलुङ्गे पुल चाहिँ ऊ त्यहाँनिर छ। अनि त्यसपछि छिम्ती भोटाङ 19 किलोमिटर रहेछ, पाँच पोखरी 33 किलोमिटर रहेछ।
यहाँबाट चाहिँ अब त्यही हो, अब यो पुल हुँदै हुँदै जाने हो क्या अरे।
जस्तो लाग्यो मलाई। 19 किलोमिटर छ यार, 19 भने अब कति 2 घन्टा यस्तो बाटो छ, 1 घन्टामा 10 किलोमिटर हिँड्यो भने पनि होइन 2 घन्टामा पुगिन्छ, 2 घन्टामा पुगिन्छ गाइज। वाह वाह, सही ठाउँ रहेछ ल। Let's go, let's go, Chhimti, we are coming. ल गाइज, हेभी जङ्गल आयो है, घाम पनि मजाले लागिरहेको छ। अफरोडको त कुरा नगरौँ है, राम्रो ठाउँ जाँदाखेरि यस्तै हुन्छ। चट्ट लाएर सब ढुङ्गै ढुङ्गा रहेछ यार बाटो। ल कटेपछि भेट्नु पर्ला जस्तो छ। ल्यान्डस्लाइड एरिया रहेछ यार गाइज यता त। सो दुईवटा बाटो थियो है, ढुङ्गाहरू झरेर रहेछ। दुईवटा बाटो थियो, हामी चाहिँ ऊ तलबाटै खोलाको बाटो पुलको बाटो आयो होइन, नभए अर्को बाटो नि रहेछ भन्दै हुनुहुन्थ्यो है। जाने बेला त्यता जानु, आउने बेला चाहिँ उताबाट आउनु भन्थ्यो। अब हामी यही बाटो हुँदै जाने ल। अब एकछिन यहाँ कुरौँ। सो यहाँबाट राइटतिर गयो भने चाहिँ अलिकति गाह्रो बाटो बिग्रिएको छ भनेको छ। सो हामी यो बस गएकै बाटोतिर जान्छ, केटाहरूलाई कुर्नु पऱ्यो त। बाटो चाहिँ यस्तो छ है साथीभाइहरू, पाँच पोखरी जाने छिम्तीसम्म। सो अब यसो रोक्दै नआउने भए चाहिँ गाडीमा आयो हुन्छ यो जाडोमा, त्यही हो। वाह, यहाँ त अहिलेसम्म सयपत्री फुल फुलिरहेको रहेछ यार, सही हो। बाटो चाहिँ यस्तै छ, यस्तै छ।
यहाँ चाहिँ एउटा स्कुल रहेछ है।
अब यो चाहिँ कुन गाउँ हो थाहा भएन, डाउनहिल हानिरहेको हो। ओ माका, घाम चाहिँ बबाल लाएर रहेछ यहाँनिर। छिम्ती कता दाइ?
छिम्ती सिधै, छिम्ती सिधै रे। अब 10 मिनट भनेर भनेछ, त्यहाँ अलि अगाडि सोधेँ मैले एउटा अङ्कलहरूलाई, 10 मिनट भने।
यहाँनिर छ घट्ट चाहिँ, पानी घट्ट ऊ यसरी घुम्छ। यो घुमेको हेर्न आएको, यो घुमे हेर्न आएको के?
हजुर। ए हेर्नु थाहा छैन खोइ, जानुपर्छ नि खाना अब।
खाना खानुभयो? यो आफ्नो आफैले पिन्ने हो?
हजुर।
ए ल, हामी चाहिँ छिम्तीनिर पुग्न लाग्यो है।
ल म हिँड्दै गरेँ है। पानी घट्टा हेरियो घुमेको। छिम्ती आएपछि देखाउँछु भने म त रोक्या रोके हुने भयो यार, जहाँ देखेँ त्यहीँ रोक्या रोकेछु। भिडियो सिधै छिम्तीमा भने त त्योभन्दा अगाडि कति खतरा खतरा ठाउँहरू देखिरहेको। त्यही हो ल गाइज, स्टे ट्युन अप रहनु होला है।
भोटाङमा आइपुग्यो है, सिन्धुपाल्चोकमा पर्दो रहेछ, बागमती जोन सेन्ट्रलको रहेछ, पाँचपोखरी रुरल म्युनिसिपालिटी हो रहेछ होइन। 1800 मिटरमा रहेछ अल्टिट्युड चाहिँ, पपुलेसन 3000 रहेछ, मेजोरिटी तामाङ रहेछ, विश्वकर्मा र नेवार रहेछ है।
हेलो हाई हाई गर न, हाई गर, यस्तो गर त, हाई गर त।
त यो मैले हल्का ब्रेकमा भन्दै है। भोटाङमा आइपुग्यो हामी चाहिँ, भोटाङ भिलेज राम्रो रहेछ ल, ठाउँ राम्रो छ भोटाङ यस्तो छ है गाइज। ओ राम्रै रहेछ भोटाङ, एक लेभलको उसै रहेछ यार, सहर जस्तो रहेछ भोटाङ। कति राम्रो रहेछ यो बाख्रा, कपाल त बुर्र। हजुर अँ, अनि हामीलाई उता जान कति बेर लाग्छ के अरे देउरालीसम्म पुग्न?
माथि अब ठुक्फाङसम्म बाइक जान्छ नि,
अँ त्यहाँसम्म कति बेर लाग्छ यहाँबाट?
धेरै लाग्यो भने अब 20-25 मिनट लाग्छ होला नि।
ए
ठुक्फाङ झ्याङबाट उता सिधै त्यो होटलमा ठ्याक्कै पुग्छ।
ए हस्, खाना खानुभयो?
खायो, खाएर बाइक गरेको
ए
अन्त पासपोर्ट डाल्नु।
अँ, तर अब आज टुपी डाँडातिर बस्नु पर्ला।
अब बाइक त्यो ठुक्फाङसम्म पुगेपछि अहिले चोको डाँडो पुगिहाल्छ नि, पुग्छ नि।
पुग्छ त्यहाँ बस्ने ठाउँ चाहिँ चोका डाँडामा?
होटल छ।
ए हस् ल, धन्यवाद ल, त्यति भनिदिनु हो ल है। उहाँले भने चाहिँ होइन के अरे चोका डाँडासम्म पुग्छ अरे के, यदि हामी देउरालीमा बाइक राख्यो भने रे। सो सही हो ल। ल मेरो राइडलाई चाहिँ म यहाँनिर राख्छु चट्ट लाएर, ल जस्तो छ। हात्तरिका।
चल्दिउँ केटा हो। सो फोटो सोटो खिचेर हामी चाहिँ चल्दैको अवस्था यार। अब बाटो त धेरै ठाडो छ, हाइक गर्नुपर्ने ठाउँ हो होइन, तर हामी चाहिँ बाइकमा हिँड्यौँ। त्यही हो साथीभाइहरू, हाइक गरेर चाहिँ यहाँ आइँदो रहेछ है। अनि छिम्ती बजार चाहिँ यस्तो देखिन्छ है क्या, यस्तो। सो हाइकरहरूको लागि चाहिँ यहाँ छ बाटो, हाम्रो राइडरहरूलाई चाहिँ यताबाट छ है। सो पाँच पोखरी हामी चाहिँ यताबाट हो, राइडरहरू हो नि त। सो त्यही हो गाइज, बाटो चाहिँ अलिकति छिम्तीबाट त ल्याङफ्याङ छ, ल्याङफ्याङ। त्यो कसरी आयो होला? ल अब एकछिन यहाँ रोकौँ। छिम्ती उता देखेको चाहिँ छिम्ती हो है। अब यो जुम अलिक गर्न मिल्दैन पन्जा लाएर। अब हामी चाहिँ देउरालीतिर जान लागेको गाई। ल केटाहरू चाहिँ आउँदैछन्, त्यो लडे कि आएर हेर्नु जानुपर्छ। सो हामी देउराली आइपुग्यौँ। अब यहाँबाट च्याट्ट लाएर फर्काउने। देउराली 2100 मिटरमा रहेछ। सो बाइक पार्किङ गर्ने ठाउँ आयो। बाइक चाहिँ हामीले यहाँनिर पार्क गऱ्यौँ। यहाँबाट देउराली सुरु हुन्छ, यो गेट भइहाल्यो होइन, त्यो हाम्रो राइडर केटो भइहाल्यो होइन, चट्ट लाएर। अनि देउराली चाहिँ 2105 मिटरमा रहेछ होइन। अब यहाँनिर हामीले चिया बनाउँदैछौँ। ऊ त्यो बाटो हुँदै हामी यहाँसम्म आइपुग्यो। अब उहाँनिर जाने हो। देउरालीबाट चाहिँ यहाँनिर आइपुग्दा एउटा होटेल रहेछ है, त्यहाँ माथि केटाहरू हिँडिरहेको छ, म त लास्टमा छु। के पाँच पोखरी दुधखाङ चौरमा आइपुग्यो है। भोटे कुकुर ए उता हो। कहाँबाट ल्याउनु भयो यो कुकुर?
हामीले उता अर्को गाउँबाट ल्याएको।
यो के भोटे कुकुरै हो? मस्त सुतेछ ब्रो त यार। यो बनाइदिनु भए यसलाई लुगा राम्रो छ।
जाडो हुने रहेछ, बनाउने होइन उता।
होइन राम्रो छ।
यसमा स्पन्ज जस्तो हुन्छ कालो, यो तपाईँकोमा पनि छ सर।
ल हिँडेको अब हामी कहाँ रे, दुपखान चौरबाट एक घन्टाको ट्रेकपछि हालत यस्तो भयो। केटाहरू त्यो छ, घाम चाहिँ उता लगाइरहेछ होइन, तर यस्तो छ अहिले। कहाँबाट आउनुभयो दाइ?
हजुर, म नसम्पत्तिबाट।
कहाँबाट आउनुभयो? ए सो फाइनल टुपी डाँडा आइसक्यो। हिँड्दा मान्छे चाहिँ चाँडै आउँदो रहेछ, नानीहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ। हामी यहाँबाट 1:20मा हिँडेको, 2:20 3:20 भनेपछि त्यही कतिखेर आयो भने 2.5 घन्टा 3 घन्टामा आइपुग्यो देउरालीबाट। काले दाइ रे दामी बनाएर रहेछ।
आज अब चिन्तीको बसाइ हो।
अझ तल गयो भने माथि प्लेन।
छा
हामी जाने त त्यही त हो नि, उता टल्किरहेको छ। त्यो टल्क्यो भने त्यहाँ माथि चढेर त्यो डाँडो हेर्ने होइन।
टुप्पी डाँडा
त्यो सबसे अग्लो डाँडोमा हो कि पहाडी चाहिँ त्यहाँ छ र होइन, त्यो ठुलो अग्लो
यस्तो
यता यो
पानी खानु पऱ्यो पहिले।
क्या मिठो घाम लाग्यो अहिले त।
होइन, मैले ब्रो भन्दाखेरि म माथिबाट कराउनु।
अब हामी टुप्पी डाँडाबाट जान लागेको चट्ट ल्याएर होइन। अनि बाटो चाहिँ यस्तो छ सबै, हल्का ओह्रालो छ बाटो चाहिँ। सो अब हामी ओह्रालो झर्दैछौँ। म चाहिँ लास्टमा छु किनकि म हिँड्न सक्दिनँ धेरै। केटाहरू चक भनिरहेछ, लास्ट हिँडिरहेछ ल। टुप्पी डाँडाबाट 1.5 घन्टा हिँड्यो हामी। यता खोज्नु त भेट्छ होला, लट्ठी बनाउँदै।
यत्रो भयो भने सहिलो हुन्छ।
ज्याक भइहाल्यो नि, सबभन्दा बलियो। सही ल, रात पर्न लाग्यो, घाम अस्ताउँदैछ उता। यहाँ एउटा रहेछ तर ठुलो रहेछ, के खर्क भनेर भन्नेबाट माथि लागेको छ हामी। अब यो माथिको स्टेसन चाहिँ के भन्थ्यो, रातो माटो के भन्थ्यो, त्यहाँ गएर बसिन्छ। आज हामी दुईजना चाहिँ यहाँ छौँ। अनि एउटा दाइ भेटेको थियो, पसले दाइ, त्यसको पनि बस्ने हामी आज त्यो दाइकोमै। यो चाहिँ हिउँ चाहिँ होइन रे गाइजहरू, केटाहरू चल्दिसक्यो। सो अब एकछिन माथि गएर भेटौँला।
ल गाइजहरू होइन, हामी चाहिँ अब यो रातो माथि डाँडा आउन लाग्छ क्यारे। सो हामी त्यहाँको लागि पुस गर्न लागेको। अनि अहिले चाहिँ हामी यो झुलुङ्गे पुलमा छौँ। आज चाहिँ हामी त्यहाँ पुस गर्छौँ होला। अनि अहिले टाइम चाहिँ कति 6 बजे भने होइन?
हजुर हो, 6 बजे।
ल सो अहिले चाहिँ 6 बजे, अब हामी कतिखेर पुग्छौँ होइन भन्ने छौँ। सो स्टे ट्युन रहनु होला। See you soon. घाम लाग्यो, बिहानको 7 बज्यो। हिजो हामी यहाँ बसेका थियौँ। यहाँ हाम्रो भाइहरू फोटोसुट गरिरहेछन्, धार नभएको खुकुरी देखाएर होइन, ट्याक्कै लगाएर। यहाँबाट हिमाल देखिन्छ। मान्छेहरू चाहिँ ट्रेकिङ गरेर आइसक्यो यहाँसम्म। अब हामी चाहिँ तयारीमा छौँ। हाम्रो चिया पाक्दैछ, खाजा नास्ता, अनि यहाँबाट हिँड्छौँ। ल हामी यहाँ बसेको थियौँ होइन, टक्क अब चल्दैको अवस्था मासतिर केटाहरू चाहिँ हिँडिसके। ल सुक्क डाँडा छिम्ती चाहिँ 8.6 किलोमिटर रहेछ। ल पाँच पोखरी 5.2 हिमाल देखिएको छ। ए यहाँ त पसलै रहेछ नि यार,
ए त्यहाँ ऊ टिस्यु पेपर पाइन्छ सोध्नु त।
यहीँ पाउने हो टिस्यु पेपर? ए ल चोक्का डाँडामा टिस्यु पेपर पाउँदो रहेछ है,
आउनु त।
चट्ट लगाएर। चाहिँ केटाहरू आउँदैछ है, मैले चाहिँ हल्का फास्ट भएँ। अनि हिमाल चाहिँ यस्तो डेन्जर देख्छ है। सुक्का डाँडा ताप खर्क कति बेर लाग्यो? आधी घन्टा।
नखाएन
ताप खर्क पाँच पोखरी 4.7 किलोमिटर।
लाग्यो लाग्यो भने लागेन।
Break break.
के बाटो जान्छ नि?
हिमालहरू दामी देखिएछ। ताप खर्क 6.57 किलोमिटर अनि अल्टिट्युड चाहिँ 3407 meter above from sea level. गाह्रो छ, गाह्रो, सजिलो चाहिँ छैन ट्रेक भनेर।
त्यो
बरु तपाईँहरूको जिन्दगी राम्रो छ यार, घुम्नु पाउने, घुम्नु त कहाँ पाउँछ हो।
ल यहाँ खाना खाएर चल्यो हामी।
हेर्दा पनि
हिमाल देखियो। यिनीहरू चाहिँ छिम्तीबाट आएको। यो चाहिँ नोसेङ पार्टी हो है। त्यही के खर्कबाट अलिकति हिँडेपछि यहाँ आइपुगिन्छ।
ए यहाँ छ नि है बोर्ड, पाँच पोखरी 3.1 किलोमिटर, 3 घन्टा भनेर भनेको छ। सो अब 3 घन्टाको वाकपछि चाहिँ हामी पाँच पोखरी पुग्छौँ। यहाँबाट अब एक ठाउँ छ लौरी बिना, त्यसपछि चाहिँ पाँच पोखरीको लागि हिँड्छौँ है। अनि हिमालहरू चाहिँ सही छ। अहिले हामी आएको भने चाहिँ कहिले डिसेम्बर 19-20तिर हो है, त्यस्तै 19 हो कि 20मा हिँडेको ठ्याक्कै याद छैन कि अब मोबाइल खासै चलाइँदैन, छन् त छ तैपनि हेरेको छैन। नेचरलाई इन्जोय गरेर आऊ। सो जाने बेला चाहिँ यहाँ लेफ्ट पारेर गयो भने आउने बेला राइट पारेर आउने। अनि हिमालको रेन्जहरू चाहिँ अति दामी देखिएको छ, अति दामी। अनि फर्स्ट फर्स्ट टाइम आउनुलाई चाहिँ लास्टै गाह्रो हुँदो रहेछ होइन, उकालो आउनु पऱ्यो। पहिलो दिन त काठमाडौँबाट आउनु पऱ्यो हामी छिम्तीसम्म, गाडीमा आएको छ भने छिम्तीबाट ट्रेक सुरु गर्नु पऱ्यो, बाइकमा आएको छ भने देउरालीबाट ट्रेक सुरु गर्नुपर्छ। त्यसपछि 12-1 बजीतिर आएछ भने चाहिँ हामी ठाङ्गु खर्क हो कि के हुँदै रातो माटेमा बस्यौँ हिजो चाहिँ। अहिले हामी अब जाँदैछौँ पाँच पोखरी। अनि टाइम चाहिँ 12:30 भयो, हेलिप्याड रहेछ यहाँनिर। सो त्यही हो, सास फुल्छ, हिँड्न गाह्रो हुन्छ, मुखले भन्दैन नाकले सास फेर्नुपर्छ भन्छ, यस्तो छ है। सो अहिले चाहिँ 1:39 PM भयो होइन। अनि हामी चाहिँ नोसेमपाटीबाट हिँडिसकेका छौँ। सो नोसेमपाटी चाहिँ हामी 11:30मा पुगेका थियौँ अनि खानासाना खायौँ। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट चाहिँ हिँड्यौँ। ऊ त्यहाँ नोसेमपाटी देख्न सकिन्छ है, यसले कतिको देखाइरहेको छ होइन। अनि नोसेमपाटीबाट हिँडेर हामी चाहिँ अब हुन्छ नेक्स्ट डेस्टिनेसन भने एउटा उता टहरो छ होइन, त्योभन्दा माथि चाहिँ लौरी बिना हो होइन। अनि अहिले चाहिँ अब 1:39 भयो है। सो आज चाहिँ सेकेन्ड डे हो हाम्रो ट्रेकको। सो आज हामी पाँच पोखरी गएर बस्ने हो। हामीसँग चाहिँ मान्छे 3जना छन् है। अब हामी सँगसँगै आएको तपाईँहरूले देखिसक्नुभयो होला पहिले। अनि बिचमा एक दुईजना ब्रदरहरू जोडिनु भएको थियो, उहाँहरू अलिक फास्ट हिँड्नुहुँदो रहेछ, अगाडि गयो। अनि हामी चाहिँ अलिक स्लो पऱ्यो नि त, सो त्यही भएर स्लोमा गयौँ, स्लोमा हिँडिरहेको छौँ। त्यही गाई चाहिँ बाटो चाहिँ यस्तो छ। अनि अलिअलि खुट्टा दुख्दो रहेछ, गाह्रै छ है। अब हिजो सुताइ त ठिक ठिकै भयो होइन, त्यस्तो बेस्ट पनि भएन, त्यस्तो गुड पनि भएन, बट पाँच पोखरीमा के हुन्छ भन्ने कुरा हो। अब खाना 700 लिँदो रहेछ है, खाना र बसेको। हामीलाई चाहिँ अब त्यहाँ तल एउटा दिदी चिनिएको थियो है, अनि उहाँले डिस्काउन्ट गराइदिनु भयो, उहाँकै दाईहरूको रहेछ। सो 700 ठाउँ 600 गरिदिनु भयो खानालाई। अरू चाहिँ अब माथि पुगेपछि चाहिँ के कस्तो हुन्छ म भनौँला नि, केटाहरू पछि पछि आउँदैछन्। 7 घुम्ती आइयो ल, यहाँबाट पाँच पोखरी कति 1 किलोमिटर रहेछ ल। हामी यस्तै रेस्ट लिएर बसिरहेछौँ मेरो कारणले गर्दा अरे कि।
दुईजना तिनीहरू त केटाहरू कमिला जस्तै देख्दो रहेछ है। मैले त एकछिनसम्म नदेखेँ।
घरसम्म देख्ने त्यहाँ नजिक नजिक हो कि त्यहाँ पन्चमीहरू त्यहाँ आउने त्यहाँ 15 मिनट भयो छैन कि।
नोसम पार्टी चाहिँ ऊ त्यहाँ छ ल।
यहाँ देखाएको त होइन पहिला
अँ
ब्रेक टाइम लौरी बिना आइपुग्नु लाग्यो ल।
अहिले उहाँ माथि छ यार।
सर्टकट हानेर हामी फगुडी रहेछ ल।
इनर एक सेट एउटा सर्ट।
गाह्रो गाह्रो। 110 रहेछ, 110 रहेछ यार, 110वटा उस रहेछ। के अरे 110 रहेछ ल। लौरी बिना आइपुग्यो, गाह्रो भयो। यस्तो छ तलतिर। ल फ्रुटी ब्रेक है, झऱ्यो फेरि फ्रुटी र कोकोनट ब्रेक। अनि कन्डिसन चाहिँ यस्तो छ ल। पाँच पोखरी डिसेम्बर कति रे, कति अहिले 21मा आउने भए चाहिँ हालत यस्तो छ है।
21।
अब यहाँ चाहिँ एक्सट्रिम उकालो छ, त्यसको लागि चाहिँ हामी एनर्जी बुस्टअप गर्दैछौँ। पाँच पोखरी 0.9 हो कि मलाई पनि त्यस्तै लाग्यो, एक्ज्याक्ट चाहिँ थाहा छैन। एक घन्टा त लाग्दैन होला है।
आइहाल्छ।
कन्डिसन चाहिँ यस्तो छ ल, फगी वेदर छ ल। पाँच पोखरी आयो है, हो पाँच पोखरी आयो लड्दै पड्दै। सो पाँच पोखरीबाट देख्ने जुगल हिमाल श्रृङ्खला भ्यू टावर रे। सो भोलि हामी यहाँबाट यहाँ जान्छौँ होइन। सो अनि मन्दिर चाहिँ यहाँ रहेछ, यो भ्यू हेर्न जान्छ पाप त। सो यहाँबाट यहाँ जान्छ भ्यू पोइन्ट, मन्दिर यहाँ रहेछ, हस्पिटल नै रहेछ। So welcome to Panchpokhari guys, we made it, we made it. So होइन, यो चाहिँ बिगिनर ट्रेक चाहिँ होइन है, मान्छेलाई भन्नुपर्दा बिगिनर खालको ट्रेक चाहिँ होइन होइन, अलिकति हिँडिसकिरह मान्छेहरू मात्रै हिँड्ने खालको ट्रेक रहेछ। निराहरू 2 दिनमा भ्याउनलाई चाहिँ गाह्रै पर्ने रहेछ है। सो गाह्रो भयो मलाई, साथीहरूलाई त ठिकै भयो, मलाई चाहिँ गाह्रो भयो, त्यही हो। फाइनल्ली मेड गरियो, made it through this trek है, we made it through this trek. So अलिक गाह्रै भयो, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। पोखरी यहाँ छ। सो हामी चाहिँ सरस्वती कुण्ड आयो है, भैरव कुण्ड, सरस्वती कुण्ड, अरू पनि के के कुण्ड छ होला, सो थाहा भएन। होटेल नजिक नजिक आइपुग्यो जस्तो छ हामी। यही हेर्न आएको हामी। फाइनल्ली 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 पाँच पोखरी महादेव मन्दिर रे। सो मानन भने अघि हामी गएको ठाउँ भोताङ यतातिर। सो त्रिकुण जाने बाटो रे। सो यतै हो है। पाँच पोखरी महादेवले सबको रक्षा गरौँ, म लगायत सबको रक्षा गरौँ। भोटेको कुरो यहाँ छ, यस्तो छ, यसरी बसेछ केटाहरू यता रहेछ। मन्दिर चाहिँ त्यहाँ होला। ए आएर यहाँनिर बसियो चटो लाएर, गाह्रो छ, यस्तो हुँदो रहेछ यहाँनिर है। म्याट ओछ्याएको छ।
भ्यू चाहिँ यस्तो छ, सनराइज गरिरहेको छ है। त्यही हो, अब यही हेर्ने, फोटोसोटो खिच्ने। गाह्रो भयो तर वर्थ it छ है, वर्थ it भयो। गाह्रो भयो मलाई चाहिँ फर्स्ट टाइम गरेर होला। Made it. पाँच पोखर चाहिँ त्यहाँ तल छ ल। We are here at
Panchpokhari! ऊ सनराइज।
Sunrise पछाडि छ है, अति दामी ल। फाइनली केटा हो, फाइनली ल सनराइज पनि भयो, सनराइज भयो होइन। पाँच पोखरी चाहिँ यस्तो छ, शुक्लाएर अलिकति फ्रोजन छ तर पानी चाहिँ देखिन्छ। केटा आयो ल, झर्दै हामी दुई दाजुभाइ चट्ट झर्दैछौँ। यही भ्यू हेर्न आएको यार, यत्रो बाटो। जाडोमा चाहिँ नआउँदै हुन्छ है, आउने भए मनसुनतिर गर्मीतिर आउँदा होला। ल तल झर्दै हामी चाहिँ मन्दिर आइसक्यौँ। हामी बसेको ऊ त्यो कटेजमा। सो यस्तो छ है भाइब चाहिँ। काले त भित्रै छिर्यो त, काले त डन हो नि यहाँको, हाम्रो काले डन यहाँको डन हो, रियल भोटे कुकुर हो है यहाँ हो काली डन, काली डन। ल महादेवको मन्दिर जसले हेरेर बस्नु भएको छ होइन, स्वस्ति लाभ होस्, चाहेको पुगोस्, त्यही हो। ल पाँच पोखरी मन्दिर आइपुग्यो। हर हर महादेव, हर हर महादेव, जय शम्भु भोला, मनको इच्छा पुरा होला नहोला। ल बुझ्छ गर्नु। मन्दिर चाहिँ यहाँ छ होइन, अनि दुधकुण्ड चाहिँ यहाँ छ, उयो रे भनेर भनेको छ। त्यही हो। ल मन्दिरबाट चाहिँ आइयो होइन, सक्सेसफुल भयो। सो 8:25 AM भयो है, हामी चाहिँ यहाँबाट हिँडेको। म चाहिँ अलिक अगाडि थोरै एक दुई स्टेप अगाडि हिँडेँ, साथीहरू आउँदैछन्। अब हाम्रो आजको डेस्टिनेसन भनेको देउराली पुग्ने हो होइन, पुगिन्छ पुगिँदैन थाहा छैन। पाँचपोखरीबाट अब लौरी बिनाको लागि हिँडिसकेका छौँ। त्यो चाहिँ करिब करिब 1 घन्टा हिँडेपछि लौरी बिना आउँथ्यो उताबाट चाहिँ, अब यताबाट नि त्यस्तै हुन्छ होला सायद। अनि आज चाहिँ डे 3 हो है। अनि हिजो चाहिँ यो सबै फगी थियो वेदरहरू, सो राम्ररी देखाउन पाएको थिएन। त्यही हो गाइस, म चाहिँ अलि अगाडि नै छु, केटाहरूलाई दिँदैछु।
सो मानी आइपुग्यौँ है। अनि खानाको कुरा गर्नुपर्दा चाहिँ खाना चाहिँ 1000 बस्न र खानालाई 500 होला सायद है। अनि डे थ्रीमा चाहिँ हाम्रो 1000 रुपियाँ खर्च भयो। डे सेकेन्डमा, डे थ्रीमा चाहिँ अब खर्च हुन बाँकी छ। त्यही गाइज, अब हाम्रो के कस्तो हुन्छ होइन, म तपाईँलाई लास्टमा बजेट पनि सेयर गर्छु होइन। यतिमा आएको थिएँ हाम्रो, यति खर्च भयो, यति पुगेन भनेर भन्छु है। त्यसको लागि चाहिँ तपाईँहरूले सबै भिडियोहरू सर हेरिदिनु होला, अनि नलेज पनि हुन्छ कि कतिसम्म आइँदो रहेछ भनेर होइन। म चाहिँ बाइकमा आएको हो, सो त्यो अनुसारले क्यालकुलेट गर्न सकिन्छ है। यस्तो छ, दामी छ यार सिन। लौरी बिना आइपुग्यो, केटाहरू आउँदैछन्। सो हुन्छ नि 9 बजेर 1 मिनटमा चाहिँ हामी लौरी बिना आइपुग्यो पाँच पोखरीबाट। सो अलिक फास्ट हो गएको भन्दा चाहिँ, केटाहरू आउँदैछन्। यहाँबाट तल लाने उता नोसेमपाटी छ, यता चाहिँ यस्तो छ, केटाहरू आउँदै नोसेमपाटी आइपुग्नु लाग्यो। 11:10मा आइपुग्यो क्यारे। अब यहाँ हल्का खाने हो, त्यसपछि बसेको ठाउँमा, अस्ति बसेको ठाउँमा जाने, अनि त्यहाँ यसो खाएर। सो हामी चाहिँ उता नोसेमपाटीबाट चनासना खाएर निक्ल्यो। टाइम चाहिँ 11:43 भएको छ है। सो अब हामी चाहिँ रातो माटेमा जान्छौँ, हाम्रो ब्याग छोडेको छ है, त्यहाँ लिन्छौँ, अनि त्यहाँबाट फेरि तलतिर जान्छौँ। केटाहरू हिँडिसके, चना र चाउचाउ खाएर हिँड्यो। त्यही हो, अति छ, अति दामी स्नो स्नो। ऊ त्यो माथि चाहिँ पाँच पोखरी। हामी चाहिँ टुप्पी डाँडा आइपुग्यौँ, 3:30 बज्यो होइन। हामी कति 12 बजीतिर हिँडेको थियो क्या हो नोसेमपाटीबाट। सो अहिले चाहिँ टुप्पी डाँडा आइपुग्यो। अब 3:30 भयो होइन, 4:30 5, 3:30 भने 4:30 5 बजीसम्म चाहिँ हामी उता पुग्छौँ होला देउराली। अनि त्यहाँबाट चाहिँ हामी घर लाग्छौँ। अहिले टुप्पी डाँडा आइपुग्यो गाइज। टुप्पी डाँडा चल्दै गयो टुप्पी डाँडाबाट। केटाहरू त तलतिर गइसक्यो, म चाहिँ लास्टमा परेँ होइन। अब हामी देउराली पुग्न 1.5 घन्टा। र दिदीले भन्नुभएको अस्ति यहीँ खाएको थियौँ हामी खाजासाजा। सो एकछिन भेट्यो, बाटोमा भेटेको थिएँ, तर दिदीको पसल रहेछ। ल अब चल्दै गयो टुप्पी डाँडाबाट नि। त्यही हो, केटाहरू उदेखान, म चाहिँ यहाँ छु। ल गाइज, अहिले चाहिँ 3:40 भयो, टुप्पी डाँडामा आइपुग्यो। अब हामी भेट्छौँ कहाँ, देउरालीमा है। Stay tuned up. So अहिले चाहिँ 5:28 भयो होइन।
हामी देउराली आइपुग्यौँ। त्यो गाइस अब चाहिँ हामी घर जान्छौँ। अनि अब यो अगाडि मैले हालेँ भने हालेँ होइन, हाल्न भने यहाँसम्म हेरिदिनु भएकोमा thank you for watching guys.
हस् बुबा है। सो अब हामी देउरालीबाट झऱ्यौँ तल। सो है गाइस, हामी चाहिँ अब देउरालीबाट तलतिर झऱ्यौँ। अहिले चाहिँ 5:30 जति भयो। अब घर जान्छौँ हामी, नबस्ने भयो। राति 2 दिन राम्ररी सुत्न पाएन, त्यो चाहिँ हामी घर जान लागेको। सो यहाँसम्म हेरिदिनु भएकोमा होइन सबैलाई thank you भन्न चाहन्छु र अर्को भ्लगमा भेट्ने बाचाका साथ म तपाईँहरूबाट माझबाट आज बिदा हुन चाहन्छु। So bye bye, see in next vlog.